महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गएको मंगलबार धादिङको रुबी भ्याली गाउँपालिका सेर्तुङकी 19 वर्षीय गर्भवती सुनार तामाङको निशुल्क हवाई उद्धार गर्यो। बच्चाले गर्भमै दिशा खाएर आमा र बच्चा दुवैको ज्यान जोखिममा परेपछि राष्ट्रपति उत्थान कार्यक्रम अन्तर्गत सरकारले निशुल्क हेलिकप्टर चार्टर गरेर तामाङको उद्धार गरेको हो। धादिङको उत्तरी भेग सेर्तुङ पुग्न सदरमुकामदेखि एक दिन पैदल हिँड्नुपर्छ। सेर्तुङ सडक सञ्जाल नजोडिएको हुनाले सुत्केरी बेथा लागेको होस् वा अन्य कुनै आपतकालीन उद्धार गर्नुपर्ने बेला होस्, हेलिकप्टरकै खाँचो पर्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी कार्यक्रम अधिकृत अन्जु ढुङ्गानाका अनुसार दुर्गम क्षेत्रमा गर्भवती हुन नसकेका तथा जोखिममा परेका सुत्केरी महिलाहरूलाई हवाई उद्धार गरी मातृ मृत्युदर घटाउने लक्ष्य कार्यक्रमले लिएको छ।
यो चाहिँ दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती र सुत्केरीहरूलाई बचाउनुपर्छ। एउटा चाहिँ प्रजनन स्वास्थ्य सुरक्षित मातृत्वको सेवाबाट प्राप्त गर्न नसकिकन अकालमै ज्यान गुमाउन परेको चाहिँ विगतकोलाई हेरेर चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रमले यो ल्याएको छ। यसले चाहिँ मुख्य उद्देश्य चाहिँ महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी संविधानले, नेपालको संविधानले प्रदान गरेको हकलाई सुनिश्चित गर्न पनि हो। अर्को कुरा चाहिँ कस्तो ठाउँको भन्दाखेरि नियमित सडक यातायातको चाहिँ पहुँच नपुगेको दुर्गम हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने महिला दिदीबहिनीहरूलाई यो चाहिँ प्रजनन स्वास्थ्यको कारणले हुन सक्ने मृत्युबाट जोगाएर उनीहरूको जीवनको ती महिलाहरूको चाहिँ जीवन रक्षा गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन भइरहेको छ।
गएको वर्षदेखि सुरु भएको यो कार्यक्रमबाट अहिलेसम्म 89 गर्भवती तथा सुत्केरीले सेवा पाएका छन्। अर्थ मन्त्रालयले बहुवर्षीय योजनामा राखेको उद्धार कार्यक्रमका लागि वर्षेनी 5 करोड रुपैयाँ विनियोजन गर्दै आइरहेको छ। गत वर्ष 50 लाख खर्च भएको थियो भने यस वर्ष 1 करोड 24 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। यस्तो सेवा दार्चुला, बैतडी, बाजुरा, बझाङ, डोटी, अछाम, जाजरकोट, दैलेख, मुगु, कालीकोट, जुम्ला, हुम्ला र डोल्पा जिल्लाका गर्भवती तथा सुत्केरीले पाउनेछन्। यस्तै ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, पाँचथर, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, दोलखा, मनाङ, मुस्ताङ, म्याग्दी, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान र रसुवामा पनि यो कार्यक्रम लागू भएको छ। सिन्धुपाल्चोक, धादिङ, गोर्खा, बागलुङ जिल्लाका भने 21 स्थानीय तहमा मात्रै यो कार्यक्रम लागू भएको छ। सडक सञ्जालमा नजोडिएका र स्वास्थ्य सेवाको सहज पहुँच नभएको ठाउँहरूमा यो कार्यक्रम लागू गरिएको छ। हेलिकप्टरबाट उद्धार गरेपछि गर्भवती तथा सुत्केरीलाई मन्त्रालयले आमा सुरक्षा कार्यक्रम लागू भएका अस्पतालहरूमा उपचारका लागि सिफारिस गरिदिन्छ। प्रदेश 1मा मोरङ स्थित कोशी अञ्चल अस्पताल, प्रदेश 2मा सप्तरी स्थित सगरमाथा अञ्चल अस्पताल, जनकपुर स्थित जनकपुर अञ्चल अस्पताल र पर्सा स्थित नारायणी उपक्षेत्रीय अस्पताल पर्सा, बागमती प्रदेशमा काठमाडौँ स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल र चितवन स्थित भरतपुर अस्पताल, गण्डकी प्रदेशमा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार गर्ने चाँजो पाँजो सरकारले मिलाएको छ। यसैगरी प्रदेश 5मा लुम्बिनी अञ्चल अस्पताल, राप्ती उपक्षेत्रीय अस्पताल, भेरी अञ्चल अस्पताल बाँके, कर्णाली प्रदेशमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, मध्यपश्चिम क्षेत्रीय अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशमा सेती अञ्चल अस्पतालमा उद्धारपछि उपचार गर्न सकिन्छ। यी अस्पतालमा 42 दिनसम्मका सुत्केरी र 28 दिनसम्मका नवजात शिशुको निशुल्क उपचार गरिन्छ।